नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय अन्तर्गत पत्रकारिता एवं आम सञ्चार विभागका प्रमुख डाक्टर कुन्दन अर्याल। आज उहाँसँग हामी निर्वाचन र निर्वाचनसँगै यति बेला फैलन सक्ने मिथ्या सूचना र यो समयमा मिथ्या सूचनाबाट बच्नको लागि आम मतदाताले, नागरिकले वा सूचनाका उपभोक्ताले अपनाउनु पर्ने सजगताको विषय र मौन अवधि पनि छ। यिनै विषयमा आम सञ्चार माध्यमले यो समयमा पालना गर्नुपर्ने त्यो आचार संहिताको विषय, यिनै विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
सुरुवात चाहिँ अब मौन अवधिमै छौँ हामी। मौन अवधिमा मिडियाको भूमिका के हुन्छ, कसरी आफ्नो व्यवहारहरू वा सूचना सम्प्रेषण कसरी गर्नुपर्छ?
मौन अवधिमा मिडियाको भूमिका चुनावलाई प्रभावित गर्ने कुनै पनि कुराहरू नगर्ने नै हुन्छ, होइन? चुनावलाई प्रभावित भनेको के हो भने गलत सूचना फैलाएर अथवा कुनै थोरै समय छ खण्डन गर्न पनि कसैले पाउँदैन भने त्यो खालको सामग्रीहरूमा अझ बढी विशेष सजग हुनुपर्छ। चुनावको प्रचारक कुनै एउटा अमुक पार्टीको हुनु हुँदैन। मिडियाको भूमिका त त्यही नै होला नि।
यो समयमा चाहिँ जस्तो कस्तो कस्तो सूचनाहरू चाहिँ फैलन सक्ने सम्भावना हुन्छ?
तपाईँले भनेपछि अब एउटा नगरी नहुने कुरा चाहिँ के हो भने मिडिया भन्नाले यो जुन इकोसिस्टममा अहिले हामी टेलिभिजनमा जसरी कुरा गरेको थियौँ, टेलिभिजन मात्रै छैन, अथवा हिजो हामीहरूले अखबार पढ्थ्यौँ, अखबार मात्रै पनि छैन, कागजमा छापिने मात्रै छैन नि। अब अहिले अर्को ठुलो क्षेत्र भनेको न्यू मिडिया अथवा डिजिटल मिडिया भन्ने छ। त्यसभित्र पनि सामग्रीहरू सम्पादन गरेर आउने सामग्रीहरू अनलाइन मिडियाहरू छन्, जो न्युज पोर्टलहरू, जो न्युजकै न्युज रुम छ जसको। तर फेरि ठुलो क्षेत्र भनेको फेरि सोसल मिडिया, सामाजिक सञ्जालहरू छन्, जसको चाहिँ एक एकजनाको पोस्टिङले, एक एकजनाको अभिव्यक्तिले असर पारेको हुन्छ, त्यो कुनै सम्पादित पनि हुँदैन। यस्तो ठुलो यो कम्युनिकेसन इकोसिस्टम, इन्फर्मेसन इकोसिस्टम भएको बेलामा चाहिँ गाह्रो छ नि त गलत सूचनाहरू। त्यसैले यसमा चाहिँ विशेष सजग हामी चाहिँ के हुनसक्छ, टेलिभिजनले के हुनसक्छ, अथवा टेलिभिजनमा जब बढी भर पर्ने अथवा सम्पादित सामग्रीमा भर पर्ने समय आयो भने अरू कुराहरू घट्छ कि, यही नै हो विमर्श गर्नुपर्ने समय।
जस्तो अहिले जब अब नेपालीमा त मिथ्या सूचना भयो, अङ्ग्रेजीतर्फ जाँदै गर्दाखेरि जस्तो मिसइन्फर्मेसनको कुरा, डिसइन्फर्मेसन, त्यसपछि माल इन्फर्मेसन, फरक फरक तरिकाले कसको इन्टेन्सन छ छैन वा अरूलाई हानि पुर्याउन सक्ने सम्भावना छ कि छैन, त्यसरी चाहिँ जुन वर्गीकरण गरिएका छन्, यो एकचोटि बुझाइदिनुहोस् त, यो समयमा ती कसरी चाहिँ?
होइन, सबै कुरोहरू भनेको हार्मफुल कन्टेन्ट हो, हानिकारक छन्, मिसइन्फर्मेसन छन्। कहिलेकाहीँ तपाईँले कहिलेकाहीँ आफ्नै मेमोरीले अथवा कुनै खालको इन्टेन्सन नभइकन, इन्टेन्ट नभइकन, नियतवश होइन कि कहिलेकाहीँ त्रुटि हुने खालको मिसइन्फर्मेसन हुन्छ। त्यो जहिले पनि पत्रकारिता भएको पनि छ, तर पत्रकारिताको व्यावसायिकता के हो भने रेडिनेस टु रेक्टिफाई एरर्स अथवा कुनै पनि गलत कुरालाई सच्याउने तत्परता, त्यो एउटा पक्ष हो भने डिसइन्फर्मेसन चाहिँ सबैभन्दा घातक कुरा अथवा फेक इन्फर्मेसन, फेक कहिलेकाहीँ मिलाएर जोडेर गलत कुरालाई पनि साँचो जस्तो गरेर दिने कुराहरू हिजो पनि हुन्थ्यो, आज पनि हुन्थ्यो। तर अहिलेको समयमा चाहिँ के हो भने विज्ञान प्रविधिले यति प्रिसाइज ढङ्गले त्यसलाई म्यानुपुलेट गर्ने साधनहरू दियो कि आज चाहिँ नि के साँचो हो के झुटो हो छुट्याउनलाई चाहिँ सरदर मानिसलाई गाह्रो हुन्छ। त्यसो भएको हुनाले चुनावको बेला अझ बढी हामी सजग हुनु पर्यो। चुनाव नभएको बेलामा पनि ठुलो क्षेत्र छ, कसैले जानेर नियतवश पनि गलत सूचनाहरू कुनै खास स्वार्थको लागि प्रसार गर्ने कामहरू भइरहेकै हुन्छन्। चुनावको बेलामा चाहिँ अझ बढी सजग हुनुपर्छ र यो सजगताको कुरा गर्दाखेरि चाहिँ मलाई आउने समयको बेलामा चाहिँ हामी बढी अझ अब चाहिँ राम्रैसँग सोचौँ नेपालमा यो सबै कुराको बारेमा भन्ने लाग्दछ।
अहिले चाहिँ यदि यहाँले सरसर्ती निर्वाचन हेर्नुभयो भने संविधान जारी भइसकेपछिका 74को, 79को र अब अहिले हामी 82मा छौँ, के फरक पाउनु भएको छ यो सूचनाको सम्प्रेषणको कोणबाट चाहिँ?
होइन, सूचनाको सम्प्रेषणमा अझ बढी म अरू राजनीतिक पाटोतिर जान्न होइन, सूचनाको कुरा गर्ने हो भने चाहिँ जुन सामाजिक सञ्जालको प्रयोग पनि झन्झन बढ्दै गएको छ होइन, खास गरी 2013को चुनावदेखि अलि बढी, 8कोमा त्यस्तो धेरै भएन जस्तो लाग्छ, 2008को अलिक कम थियो, तर 13देखि बढाएको छ र अहिलेसम्म आइपुग्दाखेरि चाहिँ यसपालिको चुनाव चाहिँ फेरि एउटा मतदातामा पनि थप उत्साह, थप उत्सुकता, थप जागर अथवा थप प्रतिस्पर्धा सबै कारणले गर्दाखेरि होला मतदाताहरू पनि बढी सक्रिय छन्।
सूचनाको कुरा गरौँ आज।
सक्रिय हुँदाखेरि चाहिँ सबै मतदाताले संयम भएर सबै मतदाताले जायज ढङ्गले मात्रै सामग्री राखिराखेका हुँदैनन्। त्यही नै हो अहिलेको समस्या।
जस्तो अहिले अगाडि हामीले यहाँले पनि यो डिसइन्फर्मेसन र मिसइन्फर्मेसनको विषयमा बताउनु भयो, अर्को त्यो माल इन्फर्मेसन सूचना ठिक हुँदा हुँदै पनि यो समयमा चाहिँ त्यो वेपनाइजेसन अफ इन्फर्मेसन भनेर भन्छ नि, त्यसरी चाहिँ आउने कुराहरू जुन आइरहेको स्वदेशको मिडियाबाट पनि वा विदेशको मिडियाबाट पनि, यसलाई चाहिँ आजको दिनमा नेपालमा के पाउनुहुन्छ, के छ स्थिति त्यो?
अब कुनै कुरो सत्य छ त्यसलाई सामग्रीको प्याकेजिङ गर्ने भनेर कुनै बेलामा निकालेको छ भने माल इन्फर्मेसन त कसरी भन्ने र, किनभने त्यो तोडमोड गरिएको छैन होइन, टाइमिङ हेरिएको होला। अब सामान्यतः मिडियाले टाइमिङ हेर्छ नै र बढी चुनावको बेलामा सामग्रीहरू बिक्री हुन्छ, अघि पछि भन्दा मानिसहरू सक्रिय हुन्छन्। अहिले यसै पनि मिडियाको प्रयोगको बारेमा कुरा गर्ने हो भने खेलकुदका दर्शक छन् अथवा खेलकुद प्रेमी छन् भने खेलकुदको कुनै ठुल्ठुलो आयोजना भइरहेको बेलामा, क्रिकेट भइरहेको बेलामा, फुटबल भइरहेको बेलामा अघि पछि नहेर्नेहरू पनि टेलिभिजनको स्क्रिनमा अथवा चाहिँ नि त्यो खेललाई बढी हेर्ने अरू अरू डिभाइसहरूमा लागिरहेका हुन्छन् भने सामान्यतः राजनीतिको बेलामा सबै अब भोलि पर्सिदेखि मतगणना सुरु भएपछि मान्छे अझ बढी जागरुक भएर लागिरहेको हुन्छ। त्यसो हुनाले त्यो समयलाई कुनै मिडियाले सामग्री दिने समयको रूपमा प्रयोग गर्नु अथवा त्यो बेलामा चाहिँ मेरो सामग्री पढिन्छ, हामी अखबारमा भन्दा रिडरसिप भन्छौँ अथवा भ्युवरसिप अथवा बढ्छ भनेर भन्ने हो भने त्यसलाई अस्वाभाविक त फेरि त्यो पनि ब्यालेन्स गर्नु पर्यो।
त्यसलाई अस्वाभाविक मान्नुपर्ने देख्नुहुन्न,
यो के हुन्छ भने सञ्चारमा पत्रकारितामा हरेक कुराहरू तौल गर्ने कुरा हुन्छ, यसलाई ठ्याक्कै यस्तै खालको भन्न सकिँदैन।
ग्रे जोनमा चाहिँ रह्यो।
जस्तो भनौँ न, तपाईँ यो सन् 2000देखि यतापट्टि आउँदै गर्दाखेरि 5, 10, 15 सम्म पनि के थियो भन्दाखेरि यो सोसल मिडियाहरूको जुन खालको प्रयोग भएको थियो यो चाहिँ एकदमै क्रान्तिकारी माध्यम रहेछ, मानिसलाई मुक्ति दिने, तानाशाहहरूको विरुद्धमा लड्ने अनि राजनीतिक उथलपुथल गराउने एउटा माध्यम रहेछ भनेर यसको बढी नाम चाहिँ त्यसमा भयो। यो जस्तो यो स्यामुअल हन्टिङटनले चाहिँ तेस्रो लहरसम्म भनौँ 90को लोकतान्त्रिक आन्दोलनको लहरसम्म त्यसलाई चौथो लहर भन्नुपर्छ, अब यो सोसियल मिडियाले ल्यायो भनेर अरब स्प्रिङ भने कतिपय देशहरूमा चाहिँ यो सोसियल मिडियाले गर्दाखेरि यो क्रान्तिकारी उपाय भयो अथवा टुल भयो भनेर भयो। तर बिस्तारै त्यस पछाडिको समय हेर्न थाल्नुभयो भने यसैले फेरि अर्को गलत नाउँ पनि त पाएको छ नि, टक्सिक मिडिया, यो चाहिँ एकदम हानिकारक छ यो भन्ने पनि नाउँ पाएको छ। अब हामी अहिले यस्तो चरणमा छौँ जहाँ चुनाव हुँदैछ। चुनाव चाहिँ के कारणले भयो त भन्दाखेरि चुनाव त हाम्रो मूलत युवाहरूले सामाजिक सञ्जालहरूको प्रयोग गरेर पनि सरकारलाई हल्लाइदिएका हुन्थे। यसमा त सामाजिक सञ्जालको ठुलो भूमिका पनि छ। अर्को कुरो सामाजिक सञ्जालहरूमाथि सरकारले एकैचोटि प्रतिबन्ध लगाइदियो, एकैचोटि धेरै सामाजिक सञ्जालमा। त्यो प्रतिबन्धको प्रतिक्रिया स्वरूप तत्कालको कारण त त्यही भयो, त्यसमा भ्रष्टाचारका, अनियमितताका अरू कुरै थुप्रै मुद्दा थिए, तर तत्कालको कारण त्यो थियो। त्यो भएको भएर हामी अहिले नयाँ चुनाव पाइरहेका छौँ भने यो बेलामा चाहिँ अब चुनावको बेलामा हामीहरूले अरू धेरै विषयहरूमा छलफल गऱ्यौँ, तर अब चाहिँ कसरी यो डिजिटल प्लेटफर्महरू, सामाजिक सञ्जालहरूको सुसञ्चालन अथवा यसको दुईवटा पाटो, एकातिर freedom of expression, free speech, मानिसलाई बोल्न पाउने कुरा, मान्छेको माध्यमको कुरा छ, अर्कोतिर फेरि यसबाट गलत कुरा पनि त सर्कुलेट भइरहेछ नि, गलत कुराहरू पनि त फैलिरहेछ अथवा झुटो कुरा फैलिरहेछ भन्ने कुरामा चाहिँ अब निर्वाचन पछाडि झन् बढी ध्यान दिनुपर्नेछ। एउटा विधेयक थियो, त्यो फिर्ता लियो, ठिक छ, त्यो सबैको विरोध, सबैले विरोध गरेका थियौँ। अब कस्तो आउँछ त विधेयक, फेरि त्यस्तै आउँछ, हामी सजग हुनुपर्ने कारण ठाउँ चाहिँ त्यो छ।
ठिक छ, त्यसमा एकछिनपछि जाउँला। त्योभन्दा अगाडि चाहिँ जस्तो अहिले मौन अवधि भनेर देशभित्र भएको सञ्चार माध्यम जसरी नियमनमा आजको दिनमा छ नि, त्यस्तै स्थिति विदेशको नेपालमा त उनीहरूको पनि सामग्रीहरू त आइराखेको छ, डिजिटल प्लेटफर्ममा पनि आइराखेको छ, प्रसारण पनि आइराखेको छ। सोसियल मिडियाको एआईको फरक, त्यसलाई चाहिँ अब कसलाई जिम्मेवार बनाउने भन्ने होला, तर जो जिम्मेवार प्रसिद्ध मिडियाहरू पनि छन् जो विदेशबाट अपरेट हुन्छन्, उनीहरूको हकमा चाहिँ त्यो लागू हुन्छ कि हुँदैन, त्यो के छ स्थिति त्यसमा चाहिँ?
यो इन्टरनेसनल फ्लो अफ इन्फर्मेसन अथवा चाहिँ नि इन्टरनेसनल मिडियाको विषयवस्तुहरू अर्को देशमा जाने कुराहरू एकदम जटिल कुरा हो होइन। खास गरी अब दोस्रो विश्वयुद्ध पछाडिको समयमा यस विषयमा कुरा नगरेका होइनन् धेरै नै। जस्तो यो कल्चरल इम्पेरियलिजम भनेर पनि आयो, मिडिया इम्पेरियलिजम भनेर पनि आयो विषयवस्तुहरू। र पहिले पहिले सेना पुलिस सेनाहरू ट्याङ्कहरू आउँथ्यो भने अब चाहिँ विषयवस्तुमा आउन थाल्यो भनेर पनि भने। यो विषय हाम्रो अध्ययनको विषय एकदमै हो। तर नेपाल जस्तो देशले अहिले हामी कहाँ चाहिँ यदि विदेशी सामग्रीहरू आउने कुरा गर्ने हो भने डिजिटल एजभन्दा पहिले कतिपय सरकारले कन्ट्रोल गर्न सक्ने अवस्था थियो। जस्तो यो विदेशी न्युज एजेन्सीहरूको न्युज पनि रासस मार्फत आउने, त्यहाँबाट वितरण हुने त्यस्तो खालको थियो। कुनै बेलामा त पत्रपत्रिकाहरू ब्यान पनि हुन्थ्यो। 46 सालको आन्दोलनमा हेऱ्यौँ भने हामीहरूले भारतकै पत्रपत्रिकाहरू कतिपय यहाँ चाहिँ आन्दोलनको पक्षमा भएकाहरूलाई प्रतिबन्ध, भन्सारबाट आउन नदिने भन्ने थियो। यो धेरै पहिलेदेखि थियो। राणा कालमै हेर्ने हो भने पनि शहीद दशरथ चन्दले पनि भारतको एउटा जनता साप्ताहिक भन्ने पटनाको पत्रिकामा लेख्ने, अनि त्यो जनता साप्ताहिकलाई चाहिँ रोक्न त्यो कति आउँथ्यो होला र त्यो बेलामा। अहिले जस्तो फोटोकपी पनि सबैतिर थिएन, अहिले जस्तो लिट्रेसी पनि थिएन, तर पनि त्यो लेख्यो भनेपछि त्यस्तो हुने। अनि त्यसलाई रोक्नलाई चाहिँ राणाहरू यहाँदेखि चाहिँ उहाँ पटनासम्म गएर सम्पादकलाई दबाब दिएको, अङ्ग्रेजको सरकारलाई पनि भनेको भन्नेसम्मको पाइन्छ नि त इतिहास। त्यसैले एउटा देशको विषयवस्तु अर्को देशमा जाने चाहिँ यो पहिलेदेखि छ, तर यसको लागि विभिन्न तौर तरिकाहरू पनि छ। जस्तो कहिलेकाहीँ चाहिँ संस्करणहरू पनि त छापिए नि हामी कहाँ विदेशी पत्रिकाको नेपाल संस्करण पनि छापियो, विदेशी टेलिभिजनका कार्यक्रमहरू चाहिँ सोझै त्यहाँबाट यहाँ आउने त छँदैछ, विदेशी च्यानलै हामी हेर्छौँ। त्योदेखि बाहेक चाहिँ विदेशी हाम्रो नेपाल टेलिभिजनले पनि सुरुमा सुरु हुँदाखेरि अन्त अन्त देशको कार्यक्रमहरू घन्टौँ घन्टौँसम्म दिने चलन पनि थियो। त्यसैले यो हामी जहाँ चाहिँ यो सामग्रीहरूको पनि अभाव हुने अनि मिडिया सामग्री पनि कम हुने ठाउँमा हामी थुप्रै खालका सामग्री ल्याउँछौँ हो। त्यसमा यो डिजिटल युगमा आइसकेपछि चाहिँ झन् गाह्रो हुन थाल्यो। अब तपाईँले तत्कालै रोक्नै सक्नुहुन्न, तपाईँले भन्नै सक्नुहुन्न, यो के गर्ने त त्यसो भए, होइन? अथवा कुनैले चाह्यो भने यहाँको चुनावलाई प्रभावित गर्छ। यही विषय नै हो हामीहरूले छलफल गर्नुपर्ने। र मलाई त के लाग्छ भने डिजिटल प्लेटफर्महरूले पनि हो त्यो आर्थिक कुरा बढी होला, व्यापार होला, होइन, ठुल्ठुला कम्पनीहरूको व्यापारिक कुराहरू होला। त्यही व्यापारिक कुरा भए हुनाले उनीहरूले विषयवस्तु जेसुकै भए पनि हामीलाई त चलिरहेको छ, पैसा आउँछ, हाम्रो एउटा कमाउने माध्यम पनि हो, त्यहाँबाट हामी विज्ञापनबाट पनि कमाउँछौँ भनेर भन्ला। तर त्यो मात्रै भन्न पाइँदैन। त्यसैले अब हामीहरूले व्यापारलाई पनि त बिजनेस एन्ड ह्युमन राइट्स भनेर संयुक्त राष्ट्रसङ्घले यति धेरै उठाइरहेको छ यो विषयलाई भने हामीहरूले ठुला कम्पनीहरूलाई पनि भन्न छोड्नु हुन्न होला जस्तो लाग्छ। तर एक खालको म निराशा देख्छु कि मानिसमा, यो यस्तै हो, सानो देश भएपछि यस्तै हो, गर्न केही सकिँदैन। अनि फेरि त्यसो भए के सामाजिक सञ्जाल अथवा चाहिँ यो डिजिटल प्लेटफर्महरू मार्फत चल्ने जति पनि प्लेटफर्महरू युज गरेका छन् मान्छेले, त्यसमा आउने सबै सामग्री ठिक छ त? ठिक त छैन। कहिले तपाईँलाई लाग्छ चोट, कहिले मलाई लाग्छ चोट, होइन? अनि कहिले एकदमै झुटो कुराले अर्को, जस्तो चुनावको बेला, चुनावमा किन यो बढी हामी कुरा गर्छौँ, चुनाव भनेको स्वतन्त्र र निष्पक्ष हुनुपर्छ। स्वतन्त्र भनेको के हो भने मानिसलाई कुनै पनि हिसाबले दुष्प्रभावित गर्नु हुँदैन, मान्छे झुक्क्याउनु हुँदैन। त्यही नै हो, झुक्क्यो भने हामी लामो समयसम्म झुक्किन्छौँ। हामी राम्रोसँग परख गर्न सक्नु पर्यो हाम्रा उम्मेदवारलाई, त्यो भने हो नि। तर त्यो झुक्क्याउने कुराहरू त अनेक हुन्छन् नि। झुक्क्याउने कुरा हामी चाहिँ पैसा बाँड्न गयो भन्छौँ, हामी झुक्क्याउने कुरा झुटो बोल्यो भन्छौँ, हामी झुक्क्याउने कुरो सामाजिक सञ्जालमा यस्तो भन्यो भनौँ। यो सबै कुराहरू नगर्नलाई त चुनावलाई निष्पक्ष गर्ने भनेको कुरा त जसरी सामाजिक सञ्जालहरू कुनै समय देशको लोकतान्त्रिकरणको लागि अथवा चाहिँ नि लोकतान्त्रिक आवाजहरू मुखरित गर्नको लागि प्रसिद्ध थियो भने अहिले पनि त्यो दायित्व पनि सम्झिनुपर्छ र त्यो प्लेटफर्महरूले पनि सोच्नुपर्छ भन्ने लाग्छ। भर्खरै निर्वाचन आयोगसँग केही अगाडि टिकटक कम्पनीको कुरा पनि भएको, एमओयु पनि साइन भएको, त्यो सकारात्मक कुरा हो। त्यसै गरी नै अबको समयमा हामीहरूले, किनभने प्रश्न के छ भने एकातिर डिजिटल प्लेटफर्महरू छ, होइन, तपाईँ हामी जतिसुकै मिडियामा यहाँ हामी सामग्रीहरू दिए पनि गरे पनि तपाईँको फेरि डिसेमिनेट हुने च्यानल त फेरि सोसल मिडिया भयो। तपाईँको मेरो यो कुराकानी पनि युट्युबमा राखेपछि अनि युट्युबमा मैले सर्कुलेट गर्न पाएपछि अथवा फेसबुकमा राखेपछि म पनि दङ्ग, तपाईँ पनि दङ्ग। तपाईँले भन्नुहुन्छ मेरो यतिले हेरे, मैले पनि भन्छु यतिले हेरे। आखिर त हामी कुनै न कुनै हिसाबले यो हामी जुन पहिला लिगेसी मिडिया भन्छौँ त्यो त यसैसँग जोडिया छ। त्यससँग पनि एउटा ठुलो हिस्सा त फेरि डिजिटल मिडिया भएर आइसक्यो, त्यसको त बाटो नै त्यही डिजिटल मात्रै छ।
अब यसलाई चाहिँ जस्तो एउटा यो सूचनामा भइराखेको यदि कुनै तरिकाले यहाँ अगाडि भन्नुभयो नि बदमासी भइराखेको छ भने त्यो एउटा अपराधतर्फ लाने कि नलाने, अर्को त्यसको नियमनको पाटो र अर्को साक्षरताको पाटो। सुरुमा चाहिँ साक्षरताबाट सुरुवात गर्दा यसमा चाहिँ आम जो सूचनाका उपभोक्ताहरू हुनुहुन्छ नि उहाँहरू आफै पनि कुनै कुराहरू उहाँहरूले उपभोग गरिराख्दाखेरि चाहिँ के के कुरामा चाहिँ सचेत हुनुपर्ने देख्नुहुन्छ नर्मल समयमा पनि र यो निर्वाचन जस्तो संवेदनशील समयमा पनि?
यस्तो हो, यसलाई समग्र रूपमा एउटै ढङ्गले हेर्नुपर्दछ। भनेको नियमन भनेको केवल पार्लियामेन्टले कानुन बनाएर मात्रै नियमन हुँदैन। अब हामी ल मेकरहरूले पनि सोच्नुपर्ने के हो भने जो सांसद छन्, पोलिटिकल एक्टरहरू छन्, खास गरी पोलिटिकल एक्टर्सहरूले सोध्ने कुरा के हो भने कानुन कुनै पनि समयमा समय सापेक्ष र कानुन लागू हुने हुनुपर्छ। यस्तो होइन कि जे पाए त्यो कानुन लगाइदियो भने भोलिदेखि तपाईँको कानुन लागू नै हुन सक्दैन। त्यसैले केही फन्डामेन्टल कुराहरू हुन्छ। आजको समयमा हामीहरूले डिजिटल मिडियालाई चाहिँ कसरी नियमन गर्ने भन्ने कुरामा चाहिँ यसलाई केवल नियमन अथवा यो कानुन बनायौँ, अब यो कानुन चाहिँ भोलिदेखि लागू हुन्छ अथवा सरकारले निर्णय गर्यो डाइरेक्टिभ भोलिदेखि लागू हुन्छ भन्दाखेरि त के दशा भयो देखियो नि त। यो त संसारभरिको लागि सिक्ने कुरा हो र नेपालीले झन् बढी सिक्नुपर्छ त्यसबाट। तर फेरि तर नै के आउँछ भने के त्यसो भए नियमन चाहिएकै होइन त? चाहिए हो। तर तपाईँले भनेको नियमनको कुरा गर्दाखेरि त्यसो भए मिडिया लिट्रेसी भनेको छुट्टै हो होइन, यसैभित्र पर्छ। मिडिया लिट्रेसी पनि यो जस्तो नियमनकै कुरा गरेर तिन किसिमको नियमन भन्छौँ नि हामी, को रेगुलेसनको कुरा गर्छौँ, सेल्फ रेगुलेसनको कुरा गर्छौँ। पत्रकारहरू त नेपालको हामी सेल्फ रेगुलेसनमा छौँ भन्छौँ नि, छौँ छैनौँ त्यो हाम्रो कुरा होला। तर हामीहरूले प्रेस काउन्सिल कस्टोडियन छ एउटा कोड अफ एथिक्सको, त्यो प्रेस काउन्सिलले पनि इन कन्सल्टेसन विथ एफएनजे अथवा त्यही नेपाल पत्रकार महासङ्घसँगको परामर्शमा बनाएको हो त्यो। त्यो हेर्ने हो भने त्यो प्रेस काउन्सिलले मात्रै बनाउने भनेको पञ्चायतको बेलामा थियो। त्यो शासकले चाहिँ नि राजा राजपरिवारलाई गाँठगाँठी के के गाली नगर्ने, के के चरित्र हत्या नगर्ने, के के भन्ने कुरामा बढी कन्सन्ट्रेसन थियो, पञ्चायत व्यवस्थालाई जोगाउने थियो। तर अहिले चाहिँ के भने हामीहरूले त्यति धेरै पोलिटिकल आलोचनामा टाउको दुखाउनु पर्दैन, नेताहरूले पनि समयअनुसार सिक्नु पर्दछ। जस्तो उनीहरूलाई कसैले व्यङ्ग्य गरेर मिमिक्री गरेर कसैले केही बनाउँछ भने ठुलो कुरा होइन, अथवा कसैले केही ओपिनियन दिन्छ केही भन्छ भने त्यसमा सहनशीलता हुनुपर्छ डेमोक्रेसीमा। मुख्य चरित्र हत्या हुनु हुँदैन।
अहिले अहिले अहिले
र अरू क्षेत्रहरू छ हामीले हेर्नुपर्ने। अरू क्षेत्र भनेको समाज महिलामाथि हुने हिंसा, साइबर स्पेसबाट महिलामाथि हुने हिंसा सबभन्दा अर्को ठुलो चाहिँ समस्या हो। बालबालिकामाथि हुने कुरा अथवा चाहिँ नि हाम्रो जनजाति अथवा जाति जाति बिचको साम्प्रदायिक सद्भाव बिगार्ने कुराहरू, धार्मिक कुराहरू, यस्तो कुराहरूमा चाहिँ नियमन हुनैपर्छ। तर नियमन भनेको चाहिँ के हो?
अहिले हाम्रो चाहिँ जुन कानुनी संरचना छ नि, यो चाहिँ जुन इन्फर्मेसन डिसअर्डरको त्यसलाई चाहिँ त्योसँग लड्नको लागि त्यसले सृजना गरेका चुनौतीहरू सामना गर्नको लागि चाहिँ त्यो पर्याप्त छ कि छैन?
हजुर, यस्तो हो, जाने नै हामीहरूले डिजिटल प्लेटफर्मलाई रेगुलेट गर्ने भन्दा पनि त्यसको विषयवस्तुलाई रेगुलेट गर्ने गरी जानुपर्छ होइन। र चाहिँ र के भने विषयवस्तुलाई भन्दाखेरि विषयवस्तु चाहिँ कुन कारण हानिकारक हुन्छ भन्ने कुरा चाहिँ इन्डिपेन्डेन्ट बेनेभोलेन्ट एक्सपर्टहरूले नै भन्ने हो भनेर मिडियामा पनि त्यही हो। पहिला पहिला प्रेस काउन्सिलको पनि अवधारणा आएको त्यहाँबाट हो। तर यो त प्रेस काउन्सिलको अवधारणा त अधिनायकवादी शासकहरू अप्रजातान्त्रिकहरूले पनि त्यसलाई दुरुपयोग गरे। पछि प्रजातान्त्रिक भनाउँदाहरू पनि जहिले पनि प्रजातान्त्रिकभित्र त फेरि अप्रजातान्त्रिक हुने टेन्डेन्सी त जहिले पनि हुँदो रहेछ नि त। त्यो चाहिँ हामीले आफूले नेपालले पनि देख्यौँ, अन्त पनि देख्यौँ, इलेक्सनबाट पनि त्यो दम्ब अप्रजातान्त्रिक कुराहरू त मान्छेको आउँदो रहेछ, त्यही अनुसार फेरि सञ्चालन हुँदो रहेछ। त्यसैले प्रेस काउन्सिल नै अलिक बेनेभोलेन्ट, अलिक एक्सपर्ट, अलिकति काम गर्न निष्पक्ष रूपमा हेर्न सक्ने बनाउनु पर्छ। त्यो एउटा रेगुलेटर हो मिडियाहरूको। अब त्यसको पनि कसरी भूमिका नयाँ परिवेशमा कसरी यसलाई अगाडि बढाउने। अब अहिले डिजिटल कन्टेन्टको कुरा गर्नु सञ्चार मन्त्रालय पनि जोडिन्छ होइन, प्रसारण विभाग पनि जोडिन्छ, सूचना प्रशासन विभाग, प्रसारण विभाग, प्रेस काउन्सिल पनि जोडिन्छ, टेलिकम्युनिकेसन अथोरिटी पनि जोडिन्छ। रेगुलेटरहरूको कामको कुरामा पनि कसरी कार्यविभाजन हुन्छ अथवा रेगुलेटर इन्डिपेन्डेन्ट हुन्छ कि हुँदैन, सबैभन्दा ठुलो कुरो अहिलेको संसारमा चाहिँ इन्डिपेन्डेन्ट रेगुलेटर जसले साँच्चै नै आँखा देखाएर यो डिजिटल प्लेटफर्महरूलाई पनि भन्न सकोस्। डिजिटल प्लेटफर्मले पनि तिमीहरू त अनियमितता भएको सरकार, तिमीहरूको यस्तो छ, तिमीहरूको सरकारलाई तिमीहरूलाई जनताले टेर्दैन, त्यस्तालाई हामी किन टेर्छौँ भन्ने दम्ब चाहिँ नदेखाउने अवस्था कसरी ल्याउने भन्दाखेरि तपाईँले अघि रेगुलेसनको कुरा गर्नुभयो नि, रेगुलेसन पनि स्ट्याचुएटरी रेगुलेसन अथवा चाहिँ कानुनबाट कानुन त बनाउँछ, तर कानुन सँगसँगै फेरि यो आचार संहिता अथवा चाहिँ नि सेल्फ रेगुलेसन, आफै रेगुलेट हुने अथवा को रेगुलेसन सँगसँगै यो स्ट्याचुएटरी रेगुलेसनसँग सँगसँगै मिल्ने प्रावधानहरूसँग आफ्नो इन्स्टिट्युसनहरूले बनाउने त्यो जरुरी छ।
संरचनाहरू अहिले
जस्तो अब सेना पुलिसहरूको हुन्छ, सबैलाई थाहा छ, अरू संस्थाहरूमा पनि हुनु पर्यो आफ्नो खालको, हामी सामाजिक सञ्जाल कसरी चलाउने कसरी राख्ने भन्ने होला। त्यो खालकोमा चाहिँ जस्तो
नेपाल जस्तो राष्ट्र चाहिँ केमा जस्तो जब त्यो विद्युतीय कारोबार ऐनको दफा 47 को कुरा आउँछ, त्यसको दुरुपयोगको कुरा पनि आइराखेका हुन्छ जो सत्तामा भइराखेका शक्तिबाट होइन। अर्कोतर्फ चाहिँ हाम्रो जुन यो मिथ्या सूचनालाई कसरी डिल गर्ने भन्ने सम्बन्धमा चाहिँ कानुनहरू छन्, तर ती कानुनहरू छरिएर रहेका छन्, एकीकृत गराउन सकिएन भन्ने पनि आउँछ। यहाँले चाहिँ त्यसले निर्माण गरेका संरचनाहरू त्यो धेरै ठाउँमा छरिएको, एकीकृत नभएको भन्ने पनि कुरा उठाउनु भयो।
म चाहिँ एकीकृत अथवा छरिएको पनि भन्नुभन्दा पहिले एक्सपर्टिज अनुसार संस्थाहरूले काम गर्न सक्छ होइन, तर के भने के गर्ने भन्ने कुरामा सबैभन्दा पहिला माइन्ड सेट चाहिँ नि रेगुलेट गर्ने अथवा चाहिँ बन्द गर्ने अथवा चाहिँ पोलिटिकल फ्री स्पिचलाई रोक्ने भन्ने मानसिकताबाट माथि उठ्यौँ हामी। चाहिँ कहाँ कहाँ चाहिँ हानि भएको छ र कसको कारणले भएको छ भन्ने कुरा हेरौँ। जस्तो महिलामाथि हुने विभिन्न किसिमका हिंसाहरू, जे पाए त्यो लेख्नेदेखि लिएर फोटोदेखि लिएर चरित्र हत्याको कुराहरू गर्नेदेखि लिएर अनेक जुन एटेम्प्ट भएको छ त्यसलाई कसरी रोक्न सकिन्छ, त्यसको त कन्टेन्ट नै हटाउनुपर्छ होला। मोडरेसनको कुरा हुन्छ, क्युरेसनको कुरा गर्छ होइन। अनि यो खालको कुराहरू कहाँसँग जोडिन्छ भन्दाखेरि डिजिटल प्लेटफर्मसँग जोडिन्छ। डिजिटल प्लेटफर्मलाई कसले भन्ने भन्दाखेरि इन्डिपेन्डेन्ट रेगुलेटर हुनुपर्छ। रेगुलेटर चाहिँ नि सरकारको रेगुलेटर भयो भने त फेरि कुरा त उही आउँछ नि, सरकारलाई त बालबालिकामाथि हुने अत्याचार, जाति जनजाति बिचको हिंसाको कुरा अनि महिलामाथि हुने कुरा भन्दा पनि चासो चाहिँ पोलिटिकल्ली मलाई कसैले एट्याक नगरोस् भन्ने हुँदो रहेछ। Over the time, over the years हामीले देखेको कुरा त्यो रहेछ। किनभने कहिलेकाहीँ त पोलिटिकल एक्टर्सहरूले त भोटको लागि त जातीय कुरा पनि गरिदिन्छन्, उनीहरूले नै फैलाइदिन्छन्। कहिलेकाहीँ त पोलिटिकल एक्टर्सले त जातीय कुरा अथवा धार्मिक कुरा गरेर पनि भोट बटुलिया हुन्छ। त्यो कुरो चाहिँ हाम्रो लागि ड्यामेजिङ हो, त्यो चाहिँ हामीले रोक्नुपर्छ। के के कुरा रोक्ने कन्टेन्टमा, अनि म भन्दैछु तपाईँलाई, त्यसको लागि के भन्दाखेरि कानुनको कुरा अनि स्वयं रेगुलेट हुने कुरा, स्वनियमनको कुरा अनि सँगसँगै नियमन भएर जाने कुरा, यसलाई चाहिँ एउटा कल्चरको रूपमा हामीले विकास गर्नुपर्छ र एउटा मूल्य मान्यता विकसित गर्नुपर्छ अबको समयमा।
अहिले चाहिँ हाम्रो जे कृपया।
किनकि अब आउने समयमा यही नै हो हाम्रो मानिसका व्यक्तित्व बन्ने, व्यक्तित्व बिग्रिने अथवा मान्छेका ओपिनियनहरू सेप गर्ने, ओपिनियनलाई आकार प्रदान गर्ने, बताउने सबै कुरा नै आउने समयमा डिजिटल मिडियाहरूबाट हुन्छ। त्यसो भएको हुनाले हामीहरूले यसलाई एउटा कल्चरको रूपमा, एउटा मूल्य मान्यताको रूपमा विकसित गर्नुपर्छ। ए यति त गर्न हुँदैन, त्यो सोसल मिडिया चलाउनेले पनि ए यस्तो त लेख्नु हुँदैन, यस्तो त गर्न हुँदैन। जस्तो कतिपय कुराहरू राम्रै भएको छ नि, आजकल फोटोको क्रेडिट दिने चलन छ, फलाना मेरो फोटो चाहिँ फलानाले खिच्या भनौँ, त्यस्तो खालको विकसित हुँदै जाने हामीले सोच बनाउनुपर्छ। यसलाई बन्द गर्ने हुँदैन।
अर्को कुरा चाहिँ अहिले जुन हामीले यो मिथ्या सूचनाको विषयमा अब त्यो मिथ्या सूचनाबारे लेखिएका साहित्य पढेर यो रहेछ भन्ने कुरा त एउटा भयो, तर कानुनी रूपमा चाहिँ हामीले मिथ्या सूचना के भनेर त्यो परिभाषित गर्न सकेको अवस्था छ आजको दिनमा?
मिथ्या सूचनाको बारेमा
कानुनमा चाहिँ मिथ्या सूचना यो भनेर त्यसो त हामीले त अहिलेसम्म सम्भवतः छैन होला, त्यो
गलत आक्षेप लगाउने यस्तो खालको यसरी भनेको छ। हाम्रो कानुन नै अहिले त हामीसँग अब के हो भने यो एउटा जुन विधेयक थियो त्यो त गइहाल्यो।
सिधै हामीले त्यो डिफाइन गर्न सकेका छैनौँ।
अब आउने समयमा यो यही वरिपरि राखेर छलफल होस् भन्दैछौँ। हामी डिजिटल मिडियाको कुरा गर्दै थियौँ, गर्दा गर्दै अब हामी डिजिटल मिडियाहरू चाहिँ अथवा अनलाइनहरूले चाहिँ हाम्रो पुरानो मिडियालाई अप्ठ्यारो पाऱ्यो भन्दै थियौँ। अब त्योभन्दा अगाडि आएर एआई आइसक्यो। अब मान्छेहरूले चाहिँ कति युवाहरू एआईलाई एकैचोटि न्युज सोच्न थाले अनि एआईले सजिलैसँग चाहिँ सबै मिडियाले दुःख गरेर गरेको जम्मा चाहिँ उसले तानेर राखेको छ, अनि उसले सजिलै नेपालको चुनाव यति गते यसो, अहिले तपाईँ एआई हेर्नुहोस् न त, त्यसको प्रयोग। त्यसैले नयाँ नयाँ समयका कुराहरू पनि एड्रेस गर्दै गतिशील ढङ्गले कानुन बनाउने र कानुन मात्रैको कुरा होइन, एकैचोटि समग्र रूपमा, जस्तो भनौँ न हामी संस्थाहरूले पनि आफूले सामाजिक सञ्जालको प्रयोगको बारेमा, डिजिटल मिडियाको प्रयोगको बारेमा कुरा गर्न सक्यौँ भने, र सबैभन्दा महत्त्वपूर्ण कुरा जुन नियामक संस्था चाहिँ स्वतन्त्र हुन सक्यो भने त्यो स्वतन्त्र नियामक संस्थाले चाहिँ ठुला ठुला प्लेटफर्महरू जुन अहिले धेरै बेलामा चाहिँ हाम्रो सार्वभौम सत्ताको कुरा हो, प्लेटफर्मले हामीलाई हेप्यो यस्तो भन्छौँ नि, त्यो कुराहरू पनि हल हुन सक्छ।
अब अन्तिममा चाहिँ मिडिया, उपभोक्ता र यो बिचमा चाहिँ जुन अहिले निर्वाचनमा आबद्ध भइराखेका विभिन्न संस्थाहरू, के गर्नुपर्छ अन्तिममा चाहिँ सुझाव के छ यहाँको?
होइन, उपभोक्ता त जागरुक हुनै पर्यो। जस्तो कुनै बेलामा लिट्रेसी भनेको के थियो भन्दाखेरि लिट्रेसी भनेको क ख ग जानेपछि हुन्थ्यो कि होइन, अनि अथवा एउटा भाषा जानेपछि मान्छेले जीवनमा कम्युनिकेट गरिहाल्छ, जहाँसुकै बोल्छ, कुरा गर्छ, भाषा एउटा जानेकै छ। बोल्नै नजानेको मान्छेलाई हामी चाहिँ पन्छाउँथ्यौँ, अरू चाहिँ बोल्न सक्छ, भाषा हुन्छ। अहिले हामी यहाँसम्म आइपुग्यौँ कि यो अहिले यो समयको उसमा आउँदाखेरि न अब एउटै भाषा मात्रै पर्याप्त छ मान्छेहरूलाई, अझ युवाहरूलाई। नेपाल पनि यो ठाउँमा पुगिसक्यो, 3वटा 4वटा 5वटा भाषा जान्नुपर्दछ अबका युवाले, डराएर पनि हुँदैन। र त्यस यदि भाषा नै जानेन भने उसले आफूलाई अगाडि बढाउनै सक्दैन। त्यसै गरी डिजिटल मिडियामा आउने कुरा चाहिँ सबै कुरा ठिक होइन, अथवा भनौँ यसै पनि हामी पहिलेदेखि भन्थ्यौँ न्युज पनि कन्स्ट्रक्टेड नै हो, न्युज त कन्स्ट्रक्टेड कुरा हो नि। तपाईँले अहिले किन यो कुराकानीमा मलाई नै बोलाउनु भयो, तपाईँको बायसनेस देखिन्छ नि त, अथवा त्यसलाई मिहिन ढङ्गले हेर्ने हो भने कुनै मिडियामा कुनै मान्छे त्यही बेला किन बोल्दैछ, कुनै मिडियामा कुनै बेला त्यही मान्छेको न्युज किन आउँदैछ, जतिसुकै तपाईँ न्युट्रल भए पनि त्यो कतै न कतैबाट आउँछ।
त्यो डिसिजन मेकिङ त फेरि प्राप्त गर्ने इन्फर्मेसनमै आधारित हुने।
त्यो हो समग्र रूपमा हामीले पाठकहरूलाई भन्ने हो कि मिडिया लिट्रेसी, पुरानो मिडिया लिट्रेसी कुरा गर्ने, न्युज is construct गरेको कुरा हो, मान्छे म्यानमेड कुरा हो। म्यानमेड हुने बित्तिकै मान्छेको कल्चर आउँछ, मान्छेको सोच आउँछ, मान्छेको उसले विश्व दृष्टिकोण उसको त्यहाँ रिफ्लेक्ट हुन्छ भन्छौँ। त्यही कुरा त आखिर त सोसियल मिडियामा त अझ बढी भयो नि। अझ यहाँ त के भयो भने पुरानो मिडियामा हामी एकदमै त्यो प्रिसिजन, त्यो खालको हामीलाई चाहिँ त्यो छुट थिएन, हामी जस्ताको त्यस्तो फोटो देख्न सक्दैन थियौँ हामी, कहाँ लेखले जति लेखे पनि लेख्यो रिसमा चाहिँ लेखमा झार्थ्यौँ, फोटो त्यसरी राम्रो पनि छापिँदैन थियो, एडिट गर्ने त्यो साधन बिस्तारै गएर आएपछि त अब अहिले त के भयो भने अहिले त रियालिटी कुन हो चाहिँ नि फेक कुन हो थाहा हुन्न, त्यही भएर हाइपर रियालिटी भन्न थाले होइन।
फेक कुन हो छुट्टै,
यो त यस्तो चिज हो कि अहिलेको समयमा यदि मान्छेले हामी सबै साँच्चै नै मेडिएटेड हाइपर रियालिटीहरू गलतको बिचमा छौँ कि, अब दार्शनिकहरू त्यो क्वेसन गर्न थाले। त्यसैले अहिलेको समय गाह्रो छ। अहिलेको मानिसले मिडिया लिट्रेसी, अब अहिलेको युगमा मिडिया एन्ड इन्फर्मेसन लिट्रेसी भन्छन् अहिले, त्यो युगमा आएपछि साँच्चै नै हरेक कुरामा क्वेसन गर्ने चाहिँ झन् बढी हुनुपर्छ, झन् बढी हुनुपर्छ, झन् बढी हुनुपर्छ।
क्रिटिकल थिङ्किङ चाहिँ यो समयमा आवश्यक।
फोटोलाई क्वेसन गर्नुपर्छ, लेखाइलाई फोटो गर्नुपर्छ। अब यसमा कति टुल्सहरू पनि छ, यो टेक्निकल कुरा पनि हो, तर टेक्निकल मात्रैले पुग्दैन। जस्तो कसैले हिस्ट्रीको बारेमा के लेख्यो भने यस्तो भएको थियो भनेर लेख्यो भने त तपाईँसँग त्यति नले यो त होइन होला, यस्तो त होइन, पृथ्वीनारायण शाह यस्तो होइन, अथवा चाहिँ भीमसेन थापाको यस्तो होइन भन्ने सम्मको पनि त ज्ञान भएको मानिसहरू पनि हुनु पर्यो होइन, पढ्नु पर्यो, थाहा पाउनु पर्यो। अनि कतिपय इतिहासका कुराहरू, कति पुराना कुराहरू हुन्छ, अनि त्यसलाई टेक्निकल्ली पनि ए यसरी तोडमोड गरे हो, भिड यति मात्रै थियो यसरी बढाएको हो भन्ने पनि जान्नु पर्यो। त्यसले गर्दाखेरि फ्याक्ट चेकरहरूलाई प्रोत्साहित गर्नुपर्छ भन्छौँ हामी। हामी आफै पनि मिडियाहरू अब विदाउट फ्याक्ट चेकिङ एउटा सानो युनिट अथवा नभइकन नहुने भइसक्यो। त्यसैले अबको समय च्यालेन्जिङ छ। हामी त्यति सजिलै चाहिँ नि जति बढी यो विकसित हुँदै जान्छ, यो पहिलेको जस्तो नक्कली कुरा देख्ने बित्तिकै नक्कली हो, नक्कली भन्नाले मैले डुप्लिकेट हो अथवा चाहिँ झुटो हो भनेर भन्ने समय छैन। हाम्रो पहिला पहिला साबुनहरूमा के के सामग्रीहरूमा चाहिँ लेख्ने चलन हुन्थ्यो कि कुनै कुनै प्रडक्टहरूमा नक्कलीदेखि सावधान भनेर लेख्ने चलन थियो। भनेको त्यो नक्कली भनेको त्यो डुप्लिकेट, यो गलत हो, यो होइन, मेरो प्रडक्ट चाहिँ यो हो होइन अनि भन्ने चलन थियो। अब अहिले त्यति सजिलो सावधान त्यो देखिँदैन कि त्यति सजिलै पत्याइहाल्ने खालको हुन्छ।
अब चाहिँ त्यसमा चाहिँ देखिराखे
हो, त्यो पत्याइहाल्ने नबनाउनलाई के भन्दाखेरि मिडिया लिट्रेसी, अझ यो डिजिटल मिडिया इन्फर्मेसन लिट्रेसी त अब स्कुलदेखिको काम यही हो, स्कुलले पढाउने त्यही हो।
त्यसमा चाहिँ जानुपर्ने,
सराउन्डिङ मिडिया अथवा सराउन्डिङ इन्भाइरोमेन्टभित्र चाहिँ बच्चाहरूले पनि पढ्न थाल्नुपर्छ, बुझ्नुपर्छ। र त्यसरी हाम्रो एजुकेसनमा पनि हामीले मिडिया लिट्रेसी पत्रकारिता पढाएकालाई मात्रै बताउने, त्यो पत्रकारिता शिक्षामा राख्ने होइन, सबै सामाजिक शिक्षामा अब पढ्नुपर्ने चिजहरू त्यो हो।
अगाडि बढ्नुपर्ने। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।